ल है गाइजहरू, माघे सक्रान्तिमा यसरी वन तरुल खाेक्ली साकी यस्तो हुन्छ भित्र। अलि हेर्नुहोस् त यता पनि ल यस्तै यस्तो यहाँ तल पनि भेटाएको छ, कति गहिरो छ, यी घुमाएको घुमाएको छ। यी यस्तो चेप चेपदेखि निकाल्नुपर्छ क्या। खाेक्ली साकी भन्छ वन तरुल। यो चाहिँ अब जङ्गलमा पाउँछ, गाउँतिर पनि पाउँछ, एक दुईवटा हुन्छ, तर संरक्षण गरेर यहाँ चाहिँ जङ्गलमा आफसे आफ उम्रेको हुन्छ। ल यहाँ यी भर्खर निकालेको छ, यी हेर्नुहोस् त यसरी। ल यसरी, ल यसको बोट यस्तो हुन्छ, हेर्नुहोस् हो, लहरा यसरी जान्छ, यसरी माथि झारिएको हुन्छ। ल ठुलो हेर्नुहोस्, यत्रो यत्रो ढुङ्गाको च्यापमा हेर्नुहोस्। ल यसरी भर्खर निकालिँदैछ। ल यो चाहिँ हाम्रो गाउँघरदेखि झन्डै एक घन्टा टाढा दुरीमा पर्छ। अब वर्षेनी हामी आउँछौँ यो भिरकोटमा। यो माथि एक्वा खोलाको शिर भिरकोट, यहाँ माथि सिनभाट पाखा भन्छ। सिनभाट भनेको मौरीले घार राख्ने ठाउँ, मौरी बस्ने ठाउँको मुनतिर। यहाँदेखि हामी सुरु गरेर यो जङ्गलको कछार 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 त्यो भिरको टुपी टुपीमा हुन्छ है।
भर्खर एक बोटमा यसो खन्नुभएको होइन त नि?
भर्खर एक बोटमा यसरी भर्खर खन्दैछु, अझै सकेको छैन। ल यसरी गाइजहरू हामी यसरी खन्छौँ। ल हेर्नुहोस् है, यस्तो निकाल्नुपर्छ, युनिफर्म लगाएर यसरी माथि निकाल्नुपर्छ। यसरी लहरा जराहरू, ढुक्का जराहरू काट्नुपर्छ यसरी, नत्र त गाह्रो छ। त्यतिकै तरुल भनेर मान्छेहरू खानु मिठो लाग्छ, गर्नु त साह्रो छैन। ल अल्छीहरूको चाहिँ काम छैन है। यस्तो वन तरुल खन्नु छ है साथीभाइ, यस्तो झम्पल खन्ती लिएर जानु पर्दछ। ल यस्तो झम्पल हामी ल गर्नुहुन्छ है फेरि यो भिरको टुप्पीमा यसरी
लडिँदैन। वन तरुल खन्ने मान्छे नि कहाँ लड्छ हौ।
ढुङ्गो निकाल्नुपर्छ, ढुङ्गाको चेपमा रहन्छ, यतिकै हुँदैन। तपाईँहरूले यो हेरेर बजारतिर किन्दाखेरि कति महँगो नभन्नु होला होइन। ल हेर्नुहोस् है, अब यस्तो यस्तो ढुङ्गो निकाल्नुपर्छ चेपदेखि। ल यसरी चट्टसँगले अनि मात्रै त्यहाँ पनि कति गहिरो खन्नुपर्छ, खन्नुपर्छ। मान्छे त्यतिकै खानु मात्रै मिठो भएर हुँदैन, गर्नु पऱ्यो चाहिँ नै मिहिनेत गर्नुपर्छ। परिश्रमेन फलम मिष्टान्नं भवति भनेर संस्कृतमा भन्छ नि। ल फेरि मिहिनेत गरेपछि चट्टसँगले अनि मात्रै निकाल्न सकिन्छ।
कति धेरै ढुङ्गा निस्केको
ढुङ्गो त निस्किहाल्छ नि, ढुङ्गो ननिकाली त यहाँ
तरुल देखिँदैछ यहीँदेखि।
तरुल त देखिँदैछ, आधा निकाल्यो। ल ल अब चाहिँ अलिकति ढुङ्गो निकाल्यो, एकछिन फेरि यता तरुललाई उ गर्नुपर्छ, निकाल्ने कोसिस गर्नुपर्छ।
खतरा त
यसरी एउटा एउटा यसरी शिलासँग गर्नुपर्छ। र त म बजारतिर हेर्दाखेरि पनि मलाई माया लाग्छ, देख्दाखेरि पनि म यसरी मिलाएर कुनिन्छ व्यापारीहरूको। यसरी मिहिनेत गर्नेलाई मात्रै थाहा हुन्छ, मिहिनेत नगर्नेलाई थाहा हुँदैन। यसो कच्चा कुचुक भएछ।
कच्चा कुचुक साकी भयो
माथिका उयो आउँदैछन् होला क्या।
रहेछ।
अब बिहान पनि यो पछार्नुपर्छ एकछिन त, यो तलतिरको गरेर निकालेर त होइन।
टाइम।
जे उसले आज भेटेकै हो, उसको खाने छ।
अब चाहिँ पुग्यो टाइम।
ठिकै छ। ल गाइजहरू यसरी है,
ल है गाइसहरू, रातोमा नि तल नि
यसरी हजुर। राख्नु भइगयो।